कम्युनिस्ट पार्टी चाहिँ क्रान्तिको कार्यभार सम्पन्न भयो भनेपछि यथास्थितिवादमा पतन भयो। हिजोसम्म केही न केही अहिलेको विश्व कम्युनिस्ट आन्दोलनको चरित्र हाम्रो व्याख्या विश्लेषणमा पनि 60को दशकको सेरोफेरो जस्तो एउटै अम्ब्रेलाबाट सञ्चालित थिएन र छैन। देशहरूका आफ्ना ढङ्गका विशिष्टताहरू पनि छन्। र दोस्रो कुरो आज चाहिँ यो पछिल्ला दशकहरूमा जुन ढङ्गले विज्ञान र प्रविधिको विकास भयो, खास गरी इन्फर्मेसन टेक्नोलोजीमा जसरी चाहिँ व्यापक रूपमा विकास भयो, त्यसले हाम्रो जनताको मानव चेतनामा, मान्छेहरूको चेतनामा, पदार्थले चेतनामा परिवर्तन गर्छ भन्ने त हामी मान्छौँ नि। अब त्यो चेतनामा जे परिवर्तन भइरहेछ त्यो अनुकूल मार्क्सवादको भाष्यलाई समृद्ध गर्ने कुरामा अहिले नेपाल लगायत विश्वका कम्युनिस्टहरू चुकेको कुरामा साँचो मान्न सकिन्छ। त्यो मलाई पनि लाग्छ हामी चुकेका छौँ। तर यसको अर्थ चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ काम लाग्दैन, मार्क्सवाद काम लाग्दैन होइन। अहिले पनि विश्वको प्रमुख अन्तर्विरोध तपाईँ हेर्नुहुन्छ भने समाजवाद भर्सेस साम्राज्यवादकै बिचमा छ। केमा बिचमा छ? कोही सत्ता शक्तिमा अलिकति कहिले बढ्या होला, कहिले कोही पावरमा होला। हिजो 60-70को दशकमा एक छत्र जस्तो कम्युनिस्टहरूको अवस्था सिर्जना भएको थियो। अहिले बिचमा चाहिँ साम्राज्य पुँजीवादी शक्तिहरू बलिष्ठ भएको छन्। तर अहिले पनि विश्वको अन्तर्विरोध तपाईँ सबै मित्रहरूले हेर्नुभयो भने देख्नुहुन्छ कि चाहिँ साम्राज्यवाद र समाजवादकै बिचमा टक्कर छ। यसको मतलब कम्युनिस्ट र गैर पुँजीवादकै बिचमा टक्कर छ। अब जित हार त भोलिका दिनमा होला। त्यसकारण नेपालको अवस्था पनि त्यही हो। त्यसकारण हामी चार पार्टीहरू यिनै कुरालाई ध्यानमा राखेर अहिले डाक्टर साहबले भनेको कुरा कोही पनि कम्युनिस्ट होइनन् भन्ने कुरा जे भन्नुहुन्छ त्यसको पछाडि केही रिजनहरू चाहिँ छन्, मलाई पनि त्यस्तो नलाग्ने होइन।
आंशिक रूपमा स्वीकार्नुहुन्छ।
नेपालको कम्युनिस्ट आन्दोलनको एउटा चरित्र चाहिँ कहाँनिर बिग्रिया छ भन्नु होला भने यो चाहिँ यो मध्यमवर्गीय रेडिकल मान्छेहरू यसको नेता भए कि त्यो वर्गीय चिन्तनले भन्दा रेडिकालिजम नि अलि टाठो बाटो फुर्ती गर्ने वामदेवहरू जस्ता भन्ने ड्याङडुङ पार्न सक्नेहरू नेता भए। अनि जसले गर्दा फेरिमा त्यो वर्गीय धरातलमा कम्युनिस्ट पार्टी पुग्नै सकेन। यसको उद्गमदेखि अहिलेसम्म समस्या यहाँनिर चाहिँ छ। डाक्टर साहबको यो विश्लेषणलाई म मजबुर गर्छु, किनभने मध्यम वर्ग भनेको अवसरवादी वर्गै हो कि हो, त्यो उहाँ पनि हो म पनि हो, यसको चरित्र हो भन्नुहोस् न। मध्यम वर्गको चरित्र अवसरवादी चरित्र हो आम रूपमा। ऊ क्रान्तिले जित्यो नेता हुन्छ, क्रान्ति हार्यो भने अर्कोतिर लाग्छ।
लयर हुन्छ।
त्यस कारणले यसको चरित्र हो र यस्तो चरित्रले चाहिँ नेतृत्व गरेको हुनाले नेपालको कम्युनिस्ट आन्दोलन लोकप्रिय हुँदाहुँदै पनि यसले कैयौँ धक्का खाछ। यो कुरा हो, म आफू पनि सहमत छु, तर हारेको चाहिँ छैन। यसलाई ध्यानमा राखेर हामीले जब सबभन्दा ठुलो कम्युनिस्ट पार्टी, मैले अहिले प्रसङ्ग ल्याउँदै थिएँ, यो 62-63को आन्दोलन र संविधान सभाको पहिलो चुनावसम्म पनि हाम्रा बिचमा केही मतमतान्तर पनि थिए, केही सन्निकटता पनि थिए। राजनीतिक प्रश्नमा हामी संविधान सभामा जाने कुरामा सहमत थियौँ। मैले आजै पनि एक ठाउँ भने, काशी जाम भन्ने कुरामा त हामी मिलेकै थियौँ। उहाँहरूले पनि काशी जाम त भनिरहनु भएको थियो, काशी जान्न चाहिँ भन्नुभएको होइन कि कम्युनिस्ट पार्टी पनि भन्नुभएको थियो, मार्क्सवाद लेनिनवाद पनि भन्या हो र नेपालमा आमूल परिवर्तन गर्नुपर्छ पनि भन्या हो। त्यसलाई काशी जाम भनेर मैले सरल भाषामा उदाहरण दिएँ। हिजो एमालेसँग समस्या कहाँनिर सुरु भयो भने काशी जाम त भन्ने, कुतीबाट जाम भन्छ। अब हामी भने कुतीबाट गएर पुगिँदै पुगिँदैन, झगडा त्यहीँ थियो, तर जाम चाहिँ भन्दै थिए। पछि आएर माओवादी समेत मिसिएर अब जानै पर्दैन भनिसकेपछि अब निर्णायक मतभेद नेपालका कम्युनिस्टहरूमा सुरु भयो र उहाँहरू यथास्थितिवादमा पतन हुनुभयो र हामी त्यसलाई अस्वीकार गरेर कति बलशाली त छैनौँ, तर एउटा विचारको दृढतापूर्वक उभिएका हामी शक्तिहरू छौँ र उहाँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै यो कम्युनिस्ट पार्टीको जो नाम हडप्न खोज्नु भएको छ नि, यसको परिणाम, यसको पछाडिको कारण एउटा पनि मैले अघि भने, अब हामी मात्रै कम्युनिस्ट बाँकी छौँ, अरू कोही कम्युनिस्ट छैन। अब यहाँ विश्वभरका प्रतिक्रियावादीहरूको एउटा टाउको दुखाइ के छ भन्नु होला भने जतिसुकै गर्दा पनि आज विश्वभर कम्युनिस्टहरू मासिँदा पनि नेपालमा चाहिँ कम्युनिस्टकै नामबाट चाहिँ बलियो भइरह्यो। उनलाई यसलाई जति पटक प्रयत्न गरे पनि हराउन सकेन। 8 सालमा संस्थापक नेता पुष्पलाललाई पहिलो सम्मेलन गरेपछि निकालिदिए, तैपनि बाँच्यो। रायमाझी खडा गरे, बाँच्यो। तुलसीलाल खडा गरे, बाँच्यो। पुष्पलाललाई डाक्टर साहबले भने जस्तो गद्दार भनेर छाले, बाँच्यो। है, मदन अन्त्यमा सबभन्दा पपुलर बनाएर एकदम कस्मेटिक नेता तयार गरेर मदन भण्डारी खडा गरे, पुँजीवादसँग आत्मसमर्पण गराएर जनताको बहुदलीय जनवाद भनाएर राखे, बाँच्यो। अहिले चाहिँ कामरेड प्रचण्ड त्यत्रो चाहिँ नि ट्याङ्कै चढेर आएका मान्छेलाई पनि लगेर हाल्दा पनि बाँच्यो। भनेपछि के हो त यसको भन्दा उनीहरूले निकालेको निष्कर्ष कम्युनिस्टलाई सरकारमै पुर्याएर मात्रै कम्युनिस्ट सिद्ध्याउनुपर्छ भनेर यसलाई पुर्याएका हुन्, होइन? त्यसै पुर्याएका त होइनन्, एकता त्यसै गराएका नि होइनन्। तर समस्या के भयो भने मैले दिएको उदाहरण जति पटक त्यो मैले यसो रामायण पढेँ कि रामायणमा रावण र रामचन्द्रको लडाइँ भइरहेको, त्यो रामचन्द्रले जतिपटक टाउको काट्छ त्यतिपटक पलाउँछ भाइ टाउको त, हाला भएछ त्यो रामचन्द्र। अब कसरी मार्ने? अब त्यो टाउको काट्ने ओखती कहाँ छ त भन्दा त्यही हो विभीषण भन्ने कुरा भयो नि। विभीषणलाई थाहा छ भनेपछि उसले नाइटामा छ है अमृत भनिदिएछ, त्यहाँबाट मार्न सफल भयो। यी चाहिँ नि हाम्रा सरकारी पार्टीका कम्युनिस्टहरू नेपालको कम्युनिस्ट आन्दोलनका विभीषण तयार गरे हुन् यिनीहरू। अब यी विभीषणलाई पनि गाह्रो हो, अमृत भन्न नभ्याउँदै रामचन्द्र पो हार्न पुग्यो, यहाँ समस्या यहाँनिर भएको छ। त्यस कारणले अब हामीलाई लाग्छ उनीहरूले पनि अब अहिले पनि तपाईँ देख्नुहोला नेपालको त्यो सुरक्षा परिषदको एउटा औपचारिक निर्णय हेर्नुभयो भने अहिले पनि विप्लवहरू नेपालको सेक्युरिटीमा सबभन्दा गम्भीर समस्या छन् भनेको छ। को हो त तिनीहरू? कम्युनिस्ट हुन् भनेर समस्या भएको त हो। त्यस कारण अहिले पनि कम्युनिस्टहरू विकल्प हुन् भन्ने निष्कर्षका साथ हामीले एउटा विकल्प तयार गरेका छौँ र यो संयुक्त रणनीतिक मोर्चा जो रणनीतिक मोर्चा बनाएका छौँ हामी चार पार्टीले, यसलाई हामीले तीनटा ध्येयका साथ बनाएका छौँ। एउटा संयुक्त जनसङ्घर्षको यो माध्यम हो, एउटा भोलिको संयुक्त जनसरकारको पनि माध्यम हो, एउटा कम्युनिस्टहरूको क्रान्तिकारीहरूको एकताको आधार हो। यो तीनटा आधारमा टेकेर हामीले यो बनाउन कोसिस गरेका छौँ र हामीले यो सत्तालाई दुईटा विकल्प अगाडि सारेका छौँ। अब तपाईँहरू यदि शान्तिपूर्णै परिवर्तनको पक्षधरतामा हुनुहुन्छ भने हिजोदेखि 7 सालदेखि हामीले जति पनि सङ्घर्ष गऱ्यौँ, परिवर्तनहरू गऱ्यौँ, तर देशले निकास पाएन। किन? त्यसको एउटा राष्ट्रिय समीक्षा गरौँ। लाउनुहोस्, खुला रूपमा यी राजनीतिक शक्तिहरूले राष्ट्रिय समीक्षा गरौँ र त्यसबाट निष्कर्ष निकालेर एउटा नयाँ व्यवस्थामा जाउँ। हामी त्यो बाटोमा जानु पनि तयार भएका छौँ। र अब दोस्रो कुरा चाहिँ होइन, तपाईँहरू जानुहुन्न भने हामीले नेपाली जनतालाई आह्वान गरेका छौँ, अनुरोध गर्दै हिँड्न थालेका छौँ कि यो सिस्टममा पर्याप्त दोषी छ, यो दलाल नोकरशाही पुँजीवादले नेतृत्व गरेको संसदीय व्यवस्थाले नेपाल राष्ट्रको स्वाधीनताको रक्षा पनि गर्दैन, यसले नेपालका उत्पीडित वर्ग समुदायको मुक्ति पनि गर्दैन। त्यसकारण यो व्यवस्थालाई मिल्काएर जनताको जनवादी व्यवस्था ल्याउनुपर्छ। त्यो जनक्रान्तिबाट आउन सक्छ, एउटा नयाँ जनक्रान्तिको बाटो छ।
यो दुईटा बाटो मात्रै अहिले नेपालको राजनीतिक निकासको लागि बाटो छ भन्ने हामी निष्कर्षमा छौँ। अब त्यही निष्कर्षका साथ हामी पनि आन्दोलनमा जान प्रयत्न गरिरहेका छौँ। अहिलेको समसामयिक राजनीतिका बारेमा हाम्रो पार्टी लगायत रणनीतिक संयुक्त मोर्चाले लिएको नीतिगत कुरा चाहिँ यिनै हुन् साथीहरू।
अब अन्तमा बताइदिनु संक्षिप्तमा, यहाँ
अब तपाईँहरू सोध्नुहोस्, म सजिलो हुन्छ भन्न।
जतिको वरिष्ठ राजनीतिज्ञले अनुमान गरेका सोचेका कुरा भोलिका दिनमा वास्तविकतामा परिणत हुने गर्दछन्। केपी ओली र प्रचण्डको राजनीतिक भविष्य कस्तो देख्नुहुन्छ यहाँले?
होइन, अहिलेको खेलमा जित्न चाहिँ मेरो आफ्नो विचारमा केपी ओलीले जित्यो जस्तो लागेको छ है, जितेको छ अहिलेको जितमा। अहिलेको दुईटाको लडाइँमा म फेरि पक्षधरता कतै जोडियो भने बर्बाद हुन्छ। म यी पक्षधर मान्छे होइन, कुरा हुँदैन नि त। अब ओलीलाई हिजै राष्ट्रघाती भनेर त्यो पार्टी छोडेर हिँडेको मान्छे म होइन, त्यस कारण उसँग मेरो सन्निकटता छैन। अब प्रचण्डसँग पनि छैन। म यो प्रचण्ड र माधव गुट बा ओली गुटका दुइटैलाई एकै ठाउँमा हेरेका मान्छे। हामीले विज्ञप्ति पनि जारी गरेका छौँ, संसदको पुनर्स्थापना वा निर्वाचन दुइटै कुराले अहिलेको सङ्कटको समाधान दिँदैन भन्ने हाम्रो दृष्टिकोण छ। अब यी एक हुनाले पनि दिँदैन, यी फुटेर पनि दिँदैन, यिनका कुराले पनि केही गर्दैन। एक भए केही दिएन, फुट्दा पनि केही एक हुँदा जति नोक्सान लागेको थियो त्यति नोक्सान हो, नाफा केही पनि छैन यिनीहरूबाट। त्यस कारण अब जहाँसम्म अब केपी ओलीलाई अहिलेको घटनाले फाइदा हो भनेका छन्, किनभने फाइदा देखियो। उनसँग 120 जना सांसद छन्, संसदमा उनको बहुमत छ, केन्द्रीय समितिमा नि उनको स्पष्ट बहुमत छ र एमाले भित्र उनको मोरल फुर्ती के छ भने म निर्वाचित अध्यक्ष हुँ, त हरुवाले फुर्ती गर्ने भन्ने माधव नेपाललाई भन्न पाउने राइट्स छ। उनी नै संसदीय दलका नेता हुन्, न्यु खोज्दा सांसदहरूलाई व्हिप जारी गर्न सक्छ, त्यस कारण उनको तागत बन्यो। अलिकति नोक्सान चाहिँ नि प्रचण्डजीहरूलाई अलिकति लाग्यो होला, 53बाट दुई चारजना कसले चाहिँ पार्टी छोड्यो भने जस्तो सुन्छु है। बादलजीहरूले हामी संसद छोडिदिन्छौँ तर तिम्रो पार्टीमा आउँदैन भनेर हिजो पत्रकार सम्मेलन गरेर, अब त्यस कारणले केही सांसदहरू उहाँको घट्ला। तैपनि ओलीको न्याकाइबाट वाक्क भएकोलाई स्वतन्त्रता त उसले पनि पाएको छ नि त, पाएन भने हैरान हैरान बनाएको थियो। तर चाहिँ अब आफ्नै भने नि 45 होला त सांसद लिएर उनले नि काम गर्ला। अब राजनीतिक रूपमा अत्यन्तै पीडा भएका पात्रहरू चाहिँ माधव नेपालहरू नै हुन् र बेइमानी पनि गर्ने उनै हो सबभन्दा, होइन? किनभने आफू चुनाव हारेको, अध्यक्षमा चुनाव ओलीसँग त हारे हो नि त, अनि अनुचित समीकरण बनाएर झेल गइरहनु त परेको थिएन त उनलाई। अब यस्तो खलपात्र हुनु नि, त्यसले गर्दा उनलाई सबभन्दा ठुलो राजनीतिक समस्या होला। अरू त करिब करिब अलिअलि भाइ आउँछन्, यिनका कमिटी छँदैछन्, चलाउँछन्, खान्छन् होला। अब यसो देख्दाखेरिमा अब प्रचण्डजीको मेरो आफ्नो विश्लेषणमा चाहिँ प्रचण्डजीको राजनीतिक यात्रा चाहिँ ओह्रालो लागेको छ, त्यो उकालो लाग्ने सम्भावना म पटक्कै देख्दिनँ।
प्रचण्ड र विप्लवको सहकार्य हुन सक्ने सम्भावना देख्नुहुन्छ कि
होइन, अहिले चाहिँ हामीले देखेका छैनौँ है। हामी जहाँ बसेका छौँ, अब विप्लवजीसँग पनि मेरो संवाद पटक पटक यो भूमिगत अनेक हुँदा यो वार्ता गर्नुहोस् भन्न पनि मनाउन कोसिस गर्ने मान्छे मध्येको म एउटा पनि हो। यहाँ बाहिर त 81 जस्तो बन्यो होइन, तर यो होइन, यो भदौदेखि नै सुरु भएको थियो मुख्य रूपमा चाहिँ, पहिले नै चर्चामा थियो। भदौमा म र विप्लव एक रात सँगै बस्यौँ, हामीले वार्ताको आवश्यकता अलिकति महसुस गऱ्यौँ, हाम्रै छलफलबाट निकाले निचोड हो यो। किन भन्नुलाई म यहाँ पत्रकार साथीहरूलाई एउटा कुरा राख्न चाहन्छु, हामी के निष्कर्षमा पुगेका छौँ भने नेपालमा जति पनि सङ्घर्षहरू भए त्यसपछि देशले किन परिणाम पाएन त भन्नुहोस् त। एउटै पनि आन्दोलनहरू राष्ट्रिय चरित्रका भएनन् कि हाम्रो। 7 सालमा पनि दिल्लीकै भुइँ चढ्नुपर्ने, 46 साल 45 46मा नि दिल्लीकै भुइँ चढ्नुपर्ने, 65 63मा नि दिल्लीकै भुइँ चढ्नुपर्ने, युद्ध गर्दा पनि रहँदै चाहिने भनेपछि त हाम्रो आन्दोलनको चरित्र कहिल्यै राष्ट्रिय बनेन। अहिले हामीले के देख्यौँ भने बाहिर जे हल्ला चलाइएको छ, मैले अलिकति त्यो घटकको चाहिँ एउटा सदस्यको नाताले यहाँहरूलाई भन्नुपर्ने छ। विप्लव मूलधारमा आयो, विप्लव के गर्यो, आत्मसमर्पण गर्यो, सबै गर्यो भनिरहेछ नि। अब हामीलाई त्यस्तो किन लागिरहेको छैन भने हामी बहुत विचार विमर्श गरेर वार्तामा बस्या। म तपाईँहरूलाई जानकारी गराउँ, 16 गते पनि म धनगढीको आमसभाबाट सम्बोधन गरेर फर्किएपछि बिचमा हामी वैद्य, म, विप्लव र आहुति हामी फेरि मिटिङ बसेरै वार्तामा आयौँ। वार्ताबाट के लिने भन्ने कुरा पनि हामीले बैठकमा तय गरेकै विषय हो। अलिकति हाम्रो बिचमा बहस चलिरहेको र सहमति नबनेका विषय, उनले राखेका हामीले सहमति नगरेका विषय चाहिँ यो जन्म सङ्ग्रह। अरू यो तिनवटा कुरामा त हामीले साउनमै भने, भदौमै विप्लव र म बस्दैमा भने। र म फर्केर आएपछि तपाईँले सोध्नुभयो भने बताउला, प्रधानमन्त्री कार्यालयलाई इन्फर्मेसन गरिदिएँ मैले कि मैले विप्लवलाई भेटेर आएँ, अब वार्ता गर्न तयार छन्, तिमी आफ्नो कलङ्क पुछ भाइ। अब ओली त साथी नै भएकाले खबर पठाइदिएन, अब तिमी नहुने काम गरेका छौ भनेपछि केलाई वार्ता गर्ने, उता थियो यता थियो। वार्ता जम्मा तिनवटा पोइन्टमा गर्ने। एउटा चाहिँ उनलाई लगाएको प्रतिबन्ध हटाउने, जेलबाट मान्छे छोड्ने, विप्लवलाई चाहिँ हिंसा गरी सेना बनाएछस् भनेको छ, विप्लवले शान्तिपूर्ण जनसङ्घर्षको बाटोमा आउने। अहिले हुन सक्ने सहमति यति हो, अस्ति भए पनि यति।